तपाईँले एकदमै नजिकैबाट निहालिरहेको नेपालको अहिलेको वर्तमान राजनीति कुन धारमा अगाडि बढिरहेको छ, जेन्जीहरूको आन्दोलन, त्यस पछाडिका उपलब्धिका आशाहरू र निराशाका बादलले झरेका ती वर्षातका आँसुहरू आज घाइतेहरूले अझैसम्म न्याय पाएका छैनन्। जो मृतक भइसके, जसले यो देशको लागि शहीद, आफूलाई शहीद बनाए, उनीहरूले अहिलेसम्म न्याय पाएका छैनन्। र यो सरकार जुन उद्देश्यका लागि बनेको थियो, सत्तामा पुगिसके पछाडि तपाईँले पटक पटक भन्दै आएको शब्द सुशीला कार्की आज केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड बन्नुभएको छ भन्ने भाष्य जनताहरू माझ पनि परेको छ। स्वागत सर, अब मुलुक कसरी अगाडि बढ्छ, के लाग्छ यहाँलाई?
अहिले यहाँले भन्नुभएको अहिलेसम्म न्याय पाएका छैनन्। सरकार स्वयंमा यति कमजोर छ जसको न माथि हातले समाउने ठाउँ छ, न तल टेक्ने ठाउँ छ, न ठाउँ बनाएर जानका लागि भइरहेको जुन अवस्था थियो त्यो अवस्थालाई उनीहरूले उपयोगै गरे। यसैले अहिले यो एउटा हिरण्यकशिपुको कथा जस्तो न जलमा, न थलमा, न वायुमा, न अग्निमा, न आकाशमा, न पातालमा, न भित्र, न बाहिर कतै नभएको त्यस्तो स्थानमा म रहन, बस्न, मर्न, राज गर्न पाऊँ, त्यसको अभिधार्थ चाहिँ भनिरहेको।
न भित्र न बाहिर।
तर अन्ततः त्यही भ्याकुमको बिचमा मर्न परे पनि मर्न, राज गर्न पनि त्यही आधारमा पाइयोस् भनेर भनेकै कारणले अकल्पनीय ढङ्गले अन्त्य भयो, हैन,
हो।
नरसिंह अवतारबाट। र भक्त प्रहलादको जन्म त्यही चाहिँ एउटा अनाध्यात्मिक, अधार्मिक, असहिष्णु परिवारभित्र हुँदाखेरि दुःख चाहिँ उनले पाइरहे। अहिले नेपाली जनताको स्थिति त्यो भक्त प्रहलादको जस्तो छ, जहाँ यी सबै अनाध्यात्मिक, अधार्मिक नेपाली कला, संस्कृति, भाषा, साहित्य, परम्परा, इतिहास सबैलाई अन्त्य गर्ने प्रतिस्पर्धा चलेकाहरू सुशीला कार्की, ओमप्रकाश अर्यालको चाहिँ नेपाली जनता लुट्ने टिम, अनि कङ्ग्रेस, एमाले, माओवादी, यो सबैभित्रको बेग्ला बेग्लै नाम गरेका दलहरू बिचमा अर्को एउटा थपियो समूह।
तर भन्ने गरिन्छ सुशीला कार्की नेपाली कङ्ग्रेसको एक किसिमको पक्षधर, हिजोको दिनमा ओमप्रकाश अर्याल नेकपा एमालेको, आज पनि कङ्ग्रेस र एमालेकै सरकार छ, कहाँ नयाँ सरकार बनेको छ भन्ने आज प्रश्न उठ्न थाल्यो सर।
सबैभन्दा सुरुमै मैले यो प्रतिक्रिया जनाएको थिएँ, यहाँसँग पनि जनाएको थिएँ।
हो हो।
सूर्य थापाको अन्तर्वार्ता सुनिहाल्नु होला, मैले भन्दा मान्छेले पत्याएका थिएनन् होला, कहाँ उहाँ पनि पार्टीको हो र? पार्टीको एकदम पूर्ण रूपमा पार्टीको तर्फबाट कसलाई न्यायाधीश बनाउने नबनाउने भन्ने सिफारिस गर्ने कमिटीमा हुनुहुन्थ्यो उहाँ। उहाँकै होइन नि ओमप्रकाश अर्याल।
सुशीला कार्की, ओमप्रकाश अर्याल,
सुशीला कार्की त 100% नेपाली कङ्ग्रेसको पुरापुर कार्यकर्ता भएकोले मात्रै न्यायाधीश हुन पाएको मान्छे,
नत्र न्यायाधीश हुन पाउनुहुन्थेन सुशीला कार्की।
कुनै योग्यता क्षमता नै छैन। अध्ययन हेर्नु, अध्ययन कति छ अरे,
सुशीला कार्कीमा योग्यता क्षमता छैन स्वागत सर।
त्यो ब्याचलर पढाए त हो नि, अरू के पढाएको छ उहाँले जीवनमा? भ्रष्टहरूले बनाएको संविधान पढाएको छ, कसरी भ्रष्टाचार गर्नेलाई जोगाउने आफैले गर्ने भन्ने पढाएको छ, बिना जाने।
भनेको सुशीला कार्की न्यायाधीश, प्रधान न्यायाधीश पनि तिनै भ्रष्टहरूको आश्रयबाट बन्नुभयो त्यसो भए।
त्यति नै त हो नि। कङ्ग्रेस भएको हुनाले उहाँ काङ्ग्रेसकै टिकटबाट चाहिँ उम्मेदवार बनेर लडेको मान्छे हो बारमा, होइन? काङ्ग्रेसको कोटामा परेर न्यायाधीश भएको त्यति नै हो, अरू कुनै योग्यता छ? के देख्नु भएको छ भन्नु त? उहाँको नेपाली कानुनी इतिहासमा कुन रिसर्च पेपर देख्नु भएको छ, कुन किताब लेख्नु भएको छ? भ्रष्टाचार गरेका गराइएका कसरी 10 करोड भनेर 5 करोड मात्रै दियो होला र अनि बुझाउन आएको थियो भने त तत्कालै न्यायाधीशले त्यहीँ पो ठोक्नुपर्छ त, हामी जस्तो, होइन?
तर सडकमा उभिएर 5 दिनमा यी नरसंहारकारीहरूलाई, हत्याराहरूलाई कारवाही गर्न सकिन्छ भनेर उहाँले किन भन्नुभयो?
सकिन्छ, तर त्यस्तो स्मरण शक्ति गुमाइसकेका वृद्ध वृद्धाले कहाँ सक्छन्? तपाईँ र मैले चाहिँ सक्छौँ नि, फेरि तपाईँ र मैले चाहिँ सक्छौँ। तर उहाँलाई के एउटा चाहिँ कुरा हो भने प्रधान न्यायाधीश हुनका लागि पनि यो प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुनका लागि कतिसम्म झुट बोल्न सक्दा रहेछन् भन्ने एउटा बेग्लै किताब अब आउँछ। मैले लेख्छु त्यो किताब, फेरि
किताब लेख्दै हुनुहुन्छ सुशीला कार्कीको बारेमा।
आउँछ मजा होइन। उहाँको मात्रै बारेमा त्यो एउटा मरणशील व्यक्तिलाई अमर्त्य अमर किताबमा लेखेर किन बनाउनु र? तर प्रवृत्ति चाहिँ त्यो मध्येको एउटा चाहिँ च्याप्टर त्यो पनि हुन्छ। प्रधान न्यायाधीश भइसकेर पनि प्रधानमन्त्री हुनका लागि कतिसम्म झुट बोल्न सक्दा रहेछन्, डाक्टर अगाडि लेखेका, प्राध्यापक लेखेका, वरिष्ठ अधिवक्ता लेखेकाहरूले कतिसम्म जनतालाई एउटा जाबो न्याय परिषदमा भोलि जान, न्यायाधीश हुन, होइन, वरिष्ठ अधिवक्ता पाउन कतिसम्म झुट बोल्दा रहेछन्, राजनीति गर्नु पर्यो भने।
स्वागत सरलाई वरिष्ठ अधिवक्ता पाउने लोभ लागेन कहिले?
होइन, वरिष्ठ अधिवक्ता अहिले त लाजमर्दो हुन्छ जो तपाईँको पार्टीको छ, होइन। मलाई एउटा नि राइट टु रिजेक्टको रिट लिएर जाँदा सर्वोच्चमा बहस सुरु हुने बेला आजभन्दा 13 वर्ष अगाडि, अहिले जेन्जीको माग हो नि right to recall, right to reject, त्यो मैले त्यति बेला लडेको।
हो।
यसमा वरिष्ठ अधिवक्ताहरू को को हुनुहुन्छ मलाई सोधियो इजलासबाट। मैले भने यो विषयमा वरिष्ठ नेपालकै मै हो श्रीमान, मै हो नेपालको वरिष्ठ। यसमा नेपालमा अदालती प्रक्रिया सुरु भएदेखि अहिलेसम्म यो विषय जनतालाई दिनुपर्छ, राइट टु रिजेक्टको अधिकार भनेर लिएर आउने कोही भएन, कसैले रिसर्च गरेन, मैले गरेको छु, मभन्दा अर्को छैन दोस्रो। इतिहासमा पहिलोचोटि नेपालमा उठेको विषय हो यो। श्रीमानलाई वरिष्ठै चाहिन्छ भने म बहस गर्दिनँ, आफै फैसला गर्नुहोस् भनेर हिँडेको म त्यो बेला। हेर्नु, त्यो बेला समाचारै भएको थियो 13 वर्ष अगाडि। ए विद्वान त्यसो होइन, सुन्नुहोस् न कुरा के हो भने भनेर फेरि सोध्नु थालेपछि अनि मात्रै मैले बताएको। हेर्नु, कुनै पनि विषयमा ज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, अध्ययन अनुसन्धानको क्षेत्रमा पछि आउनेहरूले जित्ने हो कि मलाई पनि मेरा विद्यार्थीहरूले जित्छन् पछि, होइन। तपाईँको लगभग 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 25 वर्ष त मैले पढाएँ। हेर्नु, एकचोटि काठमाडौँमा कुनै त्यस्तो कलेज थिएन जहाँ मैले चाहिँ एउटा एउटा क्लास लिँदै हिँडेको नहोस्, त्यस्तो थियो। हेर्नु, जहाँ मिडिया पढाइ हुन्थ्यो, मास कम्युनिकेसन पढाइ हुन्थ्यो, बिजनेस ल पढाइ हुन्थ्यो, होइन, ती सबै विद्यार्थीहरूले अहिले मेरोभन्दा राम्रो गरेका छन्। फेरि मेरोभन्दा राम्रो गरेका छन्, अध्ययनमा राम्रो छ, रिसर्चमा राम्रो छ, हरेक गरेका कामहरू बहसहरू राम्रो छ, होइन, किनकि नयाँ कुराहरू आएका छन्।
भनेको यो सबैको निचोड सुशीला कार्की भन्दा स्वागत नेपाल हरेक कुरामा सक्षम हुनुहुन्छ।
मलाई त भन्दिनँ, मेरो पुस्ता भन्छु म। मेरो पुस्ता चाहिँ उहाँहरूको खालि चाकरी चाप्लुसीबाट आएको हो। मेरो पुस्ता चाकरी चाप्लुसीमा विश्वास गर्दैन।
तर तपाईँले भन्दै आएको ठ्याक्कै मिल्दै आएको छ। अब यो सरकारले के गर्छ? यो सरकार साँच्चीकै चुनाव गराउने ध्येयमा छ कि छैन?
यो सरकारले चुनाव गराउनै दिनु हुँदैन नि जेन्जीहरूले, किन धोका दियो?
चुनाव गराउन नदिने?
गराउनै दिनुहुन्न उहाँहरूले, किनभने प्रत्यक्ष रूपमा प्रधानमन्त्री छान्ने चुनाव गराउने भनेको थियो र स्वागत नेपालले भने जस्तो संविधान निलम्बन नगरी, खारेज नगरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन सकिन्न र राष्ट्रिय सभामा पनि जेन्जीहरूलाई लानै हुँदैन लेखेको छ अहिलेको संविधानमा। राष्ट्रिय सभाको अब चुनाव हुँदैछ, त्यसमा लानै हुँदैन लेखाएको छ। स्वागत नेपालले भनेको ठिक रहेछ, अहिले सबैले बुझेका छन् जेन्जीहरूले। के बुझेका छन् भने स्वागत नेपाल सुरुदेखि भन्दै थियो यो संविधान खारेज नगरी अख्तियारको प्रमुखलाई समाउन मिल्दैन, यो संविधान खारेज नगरी यो भ्रष्टाचारी रामचन्द्र पौडेल जसले स्वास्थ्य उपचारको नाममा चाहिँ खाडीबाट पठाएको रकम लुटेका छन्, मैले मुद्दा हालेको छु सर्वोच्च अदालतमा, जवाफ नफर्काइकन बसेका छन्, लिखित जवाब, यिनीहरूलाई समाउन सकिन्न। यो संविधान अन्त्य नगरिकन धेरै भ्रष्टाचारी न्यायाधीशहरूलाई मुद्दा लाउन सकिन्न। स्वागत नेपालले भनेको ठिक रहेछ, अहिले बुझेका छन्। र यति बुझिसकेपछि फेरि सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने नै चुनाव विदेशी दलाल सुशीला कार्की, ओमप्रकाश अर्यालहरूले गराउँदैछन्। अनि यस्तो चुनाव जेन्जीले गर्न दिनुहुन्छ? दिनुहुन्न उहाँहरूले। अब अर्को कुरा हेर्नुहोस्, एउटा यो तपाईँको डाक्टर के हाम्रो चन्द्रकान्त गेवालीज्यू, हाम्रो डाक्टर भीमार्जुन आचार्यज्यू, अर्को फेरि प्रधान न्यायाधीश भइसकेको काङ्ग्रेस कार्यकर्ता सुशीला कार्की, अर्को फेरि त्यो कम्युनिस्ट पार्टीको पिएलएको पहिलाको कोर कमिटीमा बस्ने श्रीमतीलाई न्यायाधीश बनाउन नसकेपछि अनि नेताहरूलाई जेल पठाउन आँटेको लोकमान विरुद्ध मुद्दा गर्ने ओमप्रकाश अर्याल, यी सबै मिलेर जेन्जी साथीहरूलाई सुडानमा, इजिप्टमा, तपाईँको हङ्गेरीमा, रोमानियामा जस्तो पुरै यसरी तपाईँको चाहिँ यातना दिएर हत्या गरेर गोली हानेर त्यसबाट बगेको रगतले सत्ताको तिर्खा मेटाउने ध्येय पुरा गरिदिन एक आपसमा बसेर छलफल गरेर राष्ट्रपतिलाई यस्तो सल्लाह दिए कि जेन्जीलाई पूर्ण रूपमा कहिले उठ्न नसक्ने गरिकन र आउने चुनावमा पनि सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री छान्ने नै चुनाव गराउनलाई फसाइदिए। र यिनले अहिले मैले भनेको सुन्दैछु, हेर्नुहोस्, राष्ट्रिय सभामा जेन्जीलाई कसरी लाने हो?
के चाहिँ सर?
त्यो काङ्ग्रेस कार्यकर्ता सुशीला कार्कीले छलफल गर्दै गरेको भन्दै गरेको सुने।
ए काङ्ग्रेस कार्यकर्ता।
अर्को त्यो एमाले पिपिएलएको सदस्य होइन ओमप्रकाश अर्याल, त्यस्तै विदेशी षड्यन्त्रमा यो संविधानलाई बचाउन खोज्ने भीमार्जुन आचार्यज्यू र हाम्रो चन्द्रकान्त गेवालीज्यूले राष्ट्रिय सभामा अब कसरी जेन्जीलाई ल्याउने भनेर भन्दै गरेको, ल्याउन सकिन्छ भन्दै गरेको सुने। यी सबै फटाहरू यसरी धोका दिँदैछन् र ढाँट्दैछन् नेपाली जनतालाई, किनकि संविधानमा प्रष्ट लेखेको छ जेन्जीलाई ल्याउन पाइँदैन। संविधानको धारा 87 ले 35 वर्ष नपुगेको नेपाली मान्छे राष्ट्रिय सभामा जान अयोग्य हुन्छ लेखेको छ। यिनीहरू 37 वर्ष हुँदा केही पनि गरेका थिएनन्, केही नापेका थिएनन् यिनीहरूले।
यो संविधान विघटन गर्न केले रोकिरहेको छ सर?
अब हेर्नुहोस्, म आउँदैछु। यी यस्तै विदेशी दलाल अघि मैले नाम लिए जतिकाहरूले रोकेका हुन्, नत्र त अहिलेसम्मका सबै आन्दोलनमा संविधान निलम्बन गरेर खारेज गरेर नयाँ आन्दोलनकारीलाई चुनावै नगराई संसदमा सांसद बनाएर ल्याएको थियो। तिनका दलाल हुन् नि त यी सबै विद्वान, वरिष्ठ, प्राध्यापक, डाक्टर लेख्नेहरू होइन, यी पिपिएलका सदस्य, अर्को काङ्ग्रेस कार्यकर्ता, प्रधान न्यायाधीश कोटामा परेर जाने यस्ता विदेशी दलालहरूले युवाहरूलाई यसरी तपाईँको चाहिँ जाकिदिए। र यसमा संविधान गलत थिएन, मान्छे गलत थिए भनेर यी पटमूर्खहरू हेर्नुहोस् ले यसरी झुक्क्याए जनतालाई, किनकि संविधानमा लेखेकै छ 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन। पटमूर्ख हो, बुझ, संविधानै हो गलत, व्यक्ति होइन। किन एउटा व्यक्ति अमेरिका युरोप जाँदा जहाँसुकै चक्लेट खाएको खोल फ्याल्दैन? त्यही मान्छे हो, मान्छे त्यही हो। नेपाल आउने बित्तिकै एयरपोर्टबाट बाहिर निस्किँदै चक्लेट खोल फ्याल्दै हिँड्छ। किन? मान्छे खराब हुने सिस्टमले हो। त्यहाँ सिस्टमले ठ्याङ्की ठ्याङ ठाउँका ठाउँ तपाईँलाई ठेङ्गुरा ठेक्छ, तपाईँ त्यही मान्छे हो, त्यहाँ चक्लेटको खोल फ्याल्नुहुन्न, यहाँ फ्याल्नुहुन्छ, तपाईँ त्यही मान्छे हो। त्यसो मान्छे नै खराब भए संविधान होइन भन्छन्। संविधानमै लेखा छ, यो संविधानमा 35 वर्ष नपुगी जेन्जीलाई रोक्नुपर्छ, ढोका थुन्नुपर्छ लेखेको छ धारा 87 मा।
भनेको जेन्जीको विरुद्धमा यो संविधान छ,
पूर्ण रूपमा जेन्जीको विरुद्धमा छ,
जेन्जीको पक्षमा छैन।
जेन्जीको पक्षमा छैन। म पढाइदिन्छु ती डाक्टर लेखेका वरिष्ठहरूलाई, प्रधान न्यायाधीश भइसकेकाहरूलाई पढाइदिन्छु, मेरो पुस्ताले पढाइदिन्छ, तिनको भन्दा धेर पढाएको छ, धेर जानेको छ, धेर अनुभव लिएको छ, धेरै विषयहरू पढाएको छ र संविधान चाहिँ कम्तीमा सबभन्दा धेरै पढाएको छ उहाँहरूको भन्दा। संविधानको विद्यार्थी म पनि हो नि, म पनि गर्दैछु नि पिएचडी, मैले पनि चारवटा विषय पढाएको छु नि, संस्कृतदेखि लिएर सबै, होइन र? भनेको मेरो पुस्तालाई भनेको, मैले मलाई भनेको होइन नि,
भनेको स्वागत सरलाई छिट्टै डाक्टर स्वागत नेपाल।
होइन, त्यो सामान्य कुरा हो। म अहिले फेरि विनम्रतापूर्वक भनौँ, अहिले म 5 कक्षाको विद्यार्थी हो, यो पनि हो नि एट the same time. तपाईँलाई थाहा छ, मैले अस्ति भर्खरै 4 कक्षा पास गरेँ। भगवान् बुद्धले बोल्नु भएको चाहिँ भाषा होइन, ब्राह्मी लिपिको पाली भाषामा गर्दैछु। म 5 को पनि विद्यार्थी हो कि सँगसँगै। अब हो के भने यी फटाहरूले यसरी ढाँटे जनतालाई, यो संविधान पूर्ण रूपमा जेन्जीको विरुद्धमा छ। जेन्जीले चाहेको दलको होइन, स्वतन्त्र उम्मेद्वार हो। स्वतन्त्र उम्मेद्वार राजाको पालामा मात्रै हुन्थ्यो, राजाको पालामा स्वतन्त्र मात्रै उम्मेद्वार उठ्न पाउँथ्यो राजाको पालामा, थाहा छ यहाँलाई होइन? राजाका पालामा। अहिले यिनले आफ्नो पालामा अख्तियारलाई नियुक्ति आफैले गर्ने, आफैले होइन भन्छन् फेरि चोर फटाहरू। संविधानमा सबै दलका मान्छे भेला भएर संवैधानिक परिषद बन्छ, सबै दलका मान्छे भेला भएर न्याय परिषद बन्छ, दलकै मान्छे खुरुखुरु सुशीला कार्की जस्ता कहिले काङ्ग्रेस कहिले एमाले न्यायाधीश भएर जान्छन्, जगलाई थाहा छ। अब यस्ता दलका मान्छे सबै बसेर के गर्छन्, बालुवाटारको जमिन दलकै मान्छे बसेर मन्त्री परिषद सबैले बाँडेर खाने छलफल गर्छन्, मिलाइदिने वकिल न्यायाधीश भएर जान्छ होइन, निर्णय गर्ने त्यो अर्को चाहिँ के अरे दलका नेताहरूलाई केही पनि हुँदैन, खुरुखुरु तिनले गरेको ठिक छ भनेर 5जना न्यायाधीश सर्वोच्चकाले मै कायम गर्नु, व्यक्तिको नाममा लानु भनेर भन्छ। अख्तियारको प्रमुख सूर्यनाथ उपाध्याय व्यक्तिको नाममा लगेकोले तामेलीमा राखिदिन्छ अनि कर्मचारीलाई जेल पठाउँछ।
ठ्याक्कै
संविधानमा यही लेखा छ, कानुनमा यही लेखा छ, न्यायाधीश यी नेता मिलेर देश लुट्ने, बालुवाटारको जमिन समेत खाने। प्रमाणित गर्छु नि, मलाई होइन भनेर
देश लुट्न न्यायाधीश र नेता मिल्छन्।
प्रमाणित गर्छु म, मैले प्रमाणित गरिसकेको छु, मलाई होइन भन्ने हाम्रो कानुनको चाहिँ हाम्रो विश्वविद्यालयको प्रमुख डिन आउन्, प्रधान न्यायाधीश अगाडि बसेर मसँग छलफल गरून्, एक एक मितिसहित सर्वोच्चका 5जना न्यायाधीशले बालुवाटारको जमिन व्यक्तिका नाममा लगेको त मैले प्रमाणित गरिसकेको छु। कसैले मलाई जवाब दिन सक्छ? प्रमाण राखिदिएको छु अगाडि, 5जना न्यायाधीश प्रधान न्यायाधीश भइसकेका समेत त्यही जमिन बाँडेर खाने। हाम्रो पूर्वीय दर्शनमा नि एउटा हत्या गर्दाखेरि एउटा चाहिँ निर्जीव त सरी निर्बोध पशुलाई मारेर काटेर खाँदा आदेश दिने, बाँड्ने, त्यो भाग लगाउने, खान्छु भन्ने, लगेर दे भनेर भन्ने, खाने 8जनालाई अपराधको दोष भागिता हुन्छ। त्यो बाँडिदिनेवाला पनि न्यायाधीश भएर गए, जिल्लाको पनि सर्वोच्चको पनि। हेर्नु, यसो भएको हुनाले यस्तो चङ्गुलमा तपाईँको पुरै कानुन मिलाएर फसाइएको छ। अनि के भन्छन्, होइन मान्छे खराब भएर अरे, मान्छे खराब भएर अरे।
सर भाद्र
संविधानमा सिधै लेखाएको छ जेन्जीको संविधान होइन भनेर।
23-24 को जुन आन्दोलन भयो त्यो आन्दोलनमा तत्कालीन अवस्थामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, तत्कालीन सिडिओ, इभन आइजिपी पनि उहाँहरूलाई एक किसिमको कानुनी दायरामा ल्याएर
सिडिओलाई केही पनि हुँदैन, केपी ओलीलाई हुनुपर्छ, रमेश लेखकलाई।
केही हुँदैन।
कोही सिडिओ कर्मचारी होइन, आदेश दिएपछि गर्नु पर्दैन।
तर केपी ओलीलाई रमेश लेखकलाई कारवाही गर्नुको सट्टा, एमाले र कङ्ग्रेसकोलाई कारवाही गर्नुको सट्टा कारवाहीको पहिलो सुई त कृष्णबहादुर महराबाट हानियो। कृष्णबहादुर महरालाई समात्ने समय हो कि यो केपी शर्मा ओली र रमेश लेखकलाई समातेर छानबिन गर्ने समय हो सर?
यी फटाहरूले फेरि अनुसन्धान पनि गरे होइन, कृष्णबहादुर महराको यिनले अनुसन्धान गरे हो र यिनको पालामा सुरु भएको हो र यो त्यो प्रहरीले आफै गर्थ्यो कि त्यो फाइल प्रक्रिया अगाडि आइरहेको थियो, गर्यो।
होइन, होइन।
यति नै यिनले अनुसन्धान गरे हो र।
तर गृहमन्त्रीलाई काम गरे कृष्णबहादुर महरा फेरि पक्राउ गरे भन्ने आजको दिनमा चर्चाको विषय बनिरहेछ।
त्यही त भने त झुक्क्याउँछन् कि यसरी। हाम्रो कानुनले पनि नि कसैको बिहे भइसकेपछि फेरि डिभोर्स भयो भने त्यसपछि जन्मेको बच्चा श्रीमानसँग छुट्टिएको 272 दिनभित्र जन्मियो भने, 272 दिनभित्र जन्मियो भने पहिलाको श्रीमानको, 272 दिन होइन भने मात्रै पछिल्लो श्रीमानको, 273, 74, 75, 300 दिनमा जन्मियो भने पछिल्लो श्रीमानको हुन्छ। कानुनमा पनि यो छ, वैज्ञानिक पनि छ यो तथ्य। त्यसो तपाईँको इटालीको मारिया गार्जियाले चाहिँ 2 वर्ष बच्चा पेटमा आएपछि 6वटा बच्चा एकैचोटि जन्माइन्, यस्तो यो इटालीकै तेस्रो केस थियो होइन। यो वैज्ञानिक तथ्यले पुष्टि गर्नुभन्दा बाहेक
भनेको तपाईँले भन्न खोजेको केपी ओली रमेश लेखक पक्राउ पर्न सक्दैनन् यो सरकारबाट।
होइन। केपी ओलीका रमेश लेखकका लागि त अब सर्वोच्चमा गएर संसद पुनर्स्थापना हुनुपर्छ, यिनलाई चाहिँ हामीले कारवाही गर्छौँ भनेर भन्न थाल्ने छन् भन्ने मैले पहिल्यै थाहा पाएर जेन्जीलाई के भनेको थिएँ, संविधान तपाईँले खारेज गर्नुभयो र संविधान निलम्बन गर्ने माग राख्नुभयो भने मात्रै यिनले टाउको उठाउन पाउँदैनन्, आँखाले हेर्न पाउँदैनन्।
अदालतमा 8-10 वटा रिट परिसकेका छन् संसद पुनर्स्थापनाको लागि।
परे अनि
अब के हुन्छ सर,
अब जेन्जीले जे मागेको त्यही हुन्छ।
कसरी हुन्छ?
जेन्जीले संविधान मान्नुपर्छ भनेको छ, एउटा जेन्जी, एमाले जेन्जी, माओवादी जेन्जी, काङ्ग्रेस जेन्जीले त्यसो भनेको छ होइन। राष्ट्रपतिसँग जाने तिनै नयाँ पुस्ताका काङ्ग्रेस, एमाले, माओवादीहरू हुन् जसले यो संविधान मान्नुपर्छ भन्छन्। मैले भनेको नि म त यो संविधान जलाउनुपर्छ, च्यात्नुपर्छ, मटियामेट गर्नुपर्छ, धुलिसात गर्नुपर्छ भन्छु।
त्यसो भए त
खासमा जेन्जीको कुरा मैले भनिरहेको छु। अब यो त तिनै ती तपाईँको विभिन्न रूपमा काङ्ग्रेस, एमाले, माओवादीकै चाहिँ प्रतिनिधि बनेर गएका हुन् ती जेन्जी जो संविधान मान्नुपर्छ भने उनीहरूकै माग बमोजिम संविधानले दिएको छ उहाँहरूलाई सर्वोच्च जान। म त संविधानै खारेज गरेर संविधान सर्वोच्च जानै दिनुहुन्न भन्नेवाला थिएँ। अब संविधानले दिए बमोजिम जानुहुन्छ।
भनेको तपाईँको नजरमा संसद पुनर्स्थापना हुन पनि सक्छ यो अवस्थामा अगाडि बढ्यो भने?
संसद पुनर्स्थापना हुनैपर्छ भनेर त योभन्दा अगाडि ओमप्रकाश अर्यालले पनि भनेको छ, सुशीला कार्कीले पनि भनेको छ।
कसरी?
उहाँहरूले योभन्दा अगाडिको दुईवटा संसद चाहिँ विघटन हुँदाखेरि होइन, त्यो अधिकारै नपुग्ने प्रधानमन्त्रीले विघटन गर्यो भनेर भनेको छ।
ए
संसदबाट प्रधानमन्त्री दिन सक्ने अवस्था संविधानमा भएको हुनाले संसद विघटनको सिफारिस असंवैधानिक छ भनेर उहाँहरूले आफै लेखेर सही गर्नुभएको छ पटक पटक, होइन? अनि त्यसो भने चाहिँ मैले त भनेको म त यो के हो, संसद पनि मर्नुपर्छ, संविधान पनि मर्नुपर्छ, नयाँ आउनुपर्छ, नयाँ पुस्ताले बनाउनुपर्छ भन्ने मान्छे हो, होइन? राजा नल्याइकन देश बन्दैन प्रष्ट हो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन देश बन्दैन प्रष्ट हो। अख्तियारको प्रमुख र आयुक्तहरू सबै राजाले नियुक्त गर्ने, नेतालाई झ्यामझ्याम समाउन लाएर तपाईँको चाहिँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, तुरुन्तै गर्नुपर्छ, देश बनाउन थाल्नुपर्छ।
तर एउटा टेलिभिजन अन्तर्वार्तामा बाबुराम भट्टराईले, जसले राजालाई धुत्कार्ने गर्थे, उनले गएर भनेका छन् कि पूर्व राजा ज्ञानेन्द्र शाह आफै राजा बन्न चाहनु भएन। यसको तात्पर्य के हुन सक्छ?
उहाँले भनेको एकदमै सही हो,
सही हो।
सही हो। अस्ति पनि नचाहाई बक्सेकै हो, राति नै राजा आउने इत्यादि भन्दै थिए मान्छेहरूले, उक्साउने मान्छे थिए। त्यस्तो होइन, दलहरूले संवादबाट, सहमतिबाट, जनताले त सबैले चाहिँ राजा आउनुपर्छ भनेकै छन्, तर यो आगजनी भइरहेको बेलामा, यो सारा भइरहेको बेलामा नेताहरू जस्तो म छिर्के लाउँदै गएर सत्तामा बस्ने होइन, युवालाई जनतालाई ढाँटेर जाने होइन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। म सहमति र संवादबाट जाने हो। मेरो आवश्यकता छ भने म आउँछु, तर पहिला जस्तो धोका नदेऊ, एक थोक भनेर अर्को थोक गर्ने नासोको रूपमा बुझाएको त फिर्ता हुन्छ नि त। नासो शब्दै प्रयोग भएको, नासो हुन सक्दैन, यो नासो नभन्नुहोस् हाम्रो आपत्ति छ भन्नु पर्थ्यो नि त।
भनेको नेपालमा जबसम्म राजसंस्था पुनर्स्थापना हुँदैन तबसम्म मुलुकले शान्ति पाउँदैन।
नेपाल डिलिट हुन्छ ग्लोबबाट 100%।
राजसंस्था पुनर्स्थापना भएन भने
नेपाल राज संस्था स्थापना भएन भने कि डिलिट हुन्छ कि राज संस्था कुनै पनि हालतमा फर्किन्छ। यसमा अर्को मैले अप्सनल भनेको होइन।
राजसंस्था पुनर्स्थापना भइसके पछाडि या गरिसके पछाडि जेन्जीका साथसाथै नेपाली नागरिकका जुन सम्बोधन हुन सक्ने 10वटा बुदागत माग भनिदिनुहोस्।
सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, जनताले सिधै प्रधानमन्त्री छान्ने, स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण हुने, सबै देशहरूबाट नेपालमा आएको रेमिट्यान्सको एक एक हिसाब राज्यले राखेर उनीहरूको रेमिट्यान्स जहाँ प्रयोग भएको हुन्छ त्यो प्रयोग भए बापत मलेसिया जसरी बन्यो महाथिर मोहम्मदद्वारा, त्यसरी नै जनताको रकम राष्ट्र निर्माणमा खर्च गरेर ब्याजसहित फिर्ता गर्ने राष्ट्रले, देशले, सरकारले, राजाले। हेर्नुहोस्, देश बनाउने योजना छ। अब सँगसँगै हरेक अदालतहरूले गरेका फैसलाहरू कुनै गुन्डा सुन्डाले तरवार लिएर फिल्डमा गएपछि तेरो न्यायाधीश स्यायाधीश यहीँ छिनाइदिन्छु भने त्यहाँ भोग गर्नै दिँदैन, जितिसकेको जग्गा पनि। त्यहाँ अदालतको आफ्नै प्रहरी हुने, अदालती प्रहरी हुने। राजा महेन्द्रले सुरु गरे जस्तो स्वतन्त्र सांसदहरूले जित्ने 100% प्रत्याभूति गर्ने, कुनै पनि दलको नेताहरूद्वारा दलबाट संसदबाट अख्तियारलाई विभिन्न डर, त्रास, धाक धम्की दिएर संसदीय सुनवाई भनेर महाभियोग भनेर काम गर्न नसक्ने बनाएर नेताहरूको भ्रष्टाचार लुकाउने दिन अन्त्य गर्ने, नेताहरूको छानी छानी स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्ने पैसा एकैपटक निकाल्ने
भ्रष्टहरूको कारवाही हुन्छ सर त्यसपछि?
100%। हेर्नु, स्वर्ण युग सुरु हुन्छ। मैले भनिसकेँ,
तपाईँले भनेको मृत्युदण्डको कुरा छ, त्यो के हुन्छ?
हामी आठवटामा आयौँ है, हामी आठवटामा आयौँ। अर्को, सबै हिमाल पहाड तराई, मैले भन्छु हिमाल पहाड तराई सबैको राष्ट्रिय ऐक्यबद्धताको प्रतीकको रूपमा यस्तो एउटा श्रमलाई सङ्गठनसँग जोड्ने त्यहाँ मेकानिजम हुन्छ जसले मधेसी पनि, हिमाली पनि, पहाडी पनि, तराईवासी सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा जोड्ने। त्यो भनेको एनसिसी हो। विद्यार्थीकालदेखि नै नेसनल क्याडेट कर्प्स जो पहिला थियो होइन, अहिले अरू केही देशहरूमा छ, त्यसलाई अन्त्य गरेपछि दलहरूले त्यसमार्फत युवाहरूलाई दिनको 2 घन्टा देशको खाली जमिनमा काम गराउने, त्यो बापत उसलाई निःशुल्क स्वास्थ्य, शिक्षा र आवास दिने। यसबाट हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएका रहेछौँ, त्यो आउने वर्षै रोक्ने। यो पछि सबैभन्दा महत्त्वपूर्ण कुरा, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने। यसमा एकजना पनि लेखक, कवि, मजदुर, विद्यार्थी, कलाकार, श्रमजीवी कोही पनि पर्दैन, ढुक्क हुनुहोला। त्यहाँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भन्नेमा चाहिँ खालि नीति बनाउने नेताहरू मात्रै पर्छन् वा त्यो लेभलको ब्युरोक्राट्सका मान्छेहरू पर्छन्।
भनेको भ्रष्टलाई कारवाही गर्न नेता नआइकन सम्भव, सरी राजा नआइकन सम्भव छैन।
राजालाई सम्भवै छैन। यिनीहरू त सबै मिलिमिली भ्रष्टाचार गर्ने जग्गा। अघि मैले भनिहालेँ नि, अदालत र नेता मिलेर नीतिगत निर्णय गर्ने भ्रष्टाचारीलाई छोडिदिने, कर्मचारीलाई जेल हाल्ने। अहिले तपाईँको प्रहरीले सरकारले भनेको मानेन नि, एकदम सही छ। म नेपाल प्रहरी, निजामती, सशस्त्र सबैका नेतृत्वदायी चाहिँ पदाधिकारीहरू र सकल दर्जाका सबैलाई सरकारले दिएको कुनै पनि निर्देशन पालना नगर्न आह्वान गर्छु। किनभने तपाईँले निर्देशन पालना गर्नुहुन्छ अनि जेल चाहिँ तपाईँलाई नै पठाइन्छ। जसरी मन्त्री परिषदले निर्णय गरेर बालुवाटारको जमीन बाँडेर खाए, खानेवाला न्यायाधीश भए, जेल तपाईँ कर्मचारीलाई पठाए, नेतालाई पनि छुट भयो हो। यसैले सरकारको निर्णय निर्देशन कुनै पनि अहिले पालना नगर्न आह्वान गर्छु। झन् यो त तपाईँको चाहिँ अवैधानिक ढङ्गले भनिरहेछन्, अहिले लाई मात्रै नहेर्नु होला, पछि तपाईँहरूलाई नै फेरि जेल पठाउने काम हुनेछ, यसबाट बच्नु होला।
भनेको स्वागत सर, अब यो सरकार पनि असफल, अहिलेको अवस्थामा प्रधानमन्त्री गृहमन्त्री दुवै असफल तपाईँको नजरमा, र यो अनुरूप अगाडि बढ्यो भने जेन्जीको माग पनि सम्बोधन नहुने, अब जेन्जीहरूले अघोषित विद्रोह गर्छौँ भन्ने केही समूहहरू देखियो र केही चाहिँ कार्तिक पछाडि हामी भीषण, यो त ट्रेलर मात्रै हो, अब फिल्म देखाउन बाँकी छ, अब हामी मर्न मार्न तयार भएर सडकमा आउँछौँ भन्ने जेन्जीहरू पनि देखियो। राष्ट्र संस्था पुनर्स्थापना नभइकन यो देशले मुक्ति पाउँदैन भन्ने जेन्जीहरू पनि देखियो। अब यो सबै आन्दोलन कार्तिकपछि निस्कियो भने, यानि कि दसैँ र सरी तिहार र छठपछि निस्कियो भने के हुन्छ?
जेन्जी यो पनि देखियो, अब 5 वर्ष प्रचण्डलाई नै निरन्तर लिएर जाने हो भन्ने पनि देखियो होइन, उहाँहरूले गठन गर्नुभयो।
देखियो।
त्यो जेन्जी नै होइन।
जेन्जी होइन त्यो।
जेन्जी भनेको यो बडीमा हुँदैन, ब्रेनमा हुन्छ। अस्तिको आन्दोलनमा देखिएको थियो, किन गगन थापा जस्तो नयाँ पुस्ताको भनिएकोलाई पनि छोडिएन, किन देउवालाई पनि छोडिएन? किनकि गगन थापाको दिमागमा पनि त्यही बुढो पुरानो कुहिएको विचार छ भन्ने थाहा छ। यसैले विचार हो मुख्य कुरा, उमेर होइन भनेर अस्तिको आन्दोलनले भनेरै ठटाएको हो नयाँ पुस्ताकालाई पनि।
भनेको कार्तिकमा अब ठुलो विद्रोह हुन सक्छ
अब विद्रोह त अवसम्भावी छ, जरुरी छ, आह्वान गर्छु, समर्थन गर्छु, साथ दिन्छु, सहयोग गर्छु एकदमै।
छठपछि विद्रोह गर्नेहरूलाई।
किनभने यो संविधान मटियामेट नबनाई राज संस्था नल्याइकन नि पूर्ण रूपमा विदेशी दलालहरू, विदेशीका रैतीहरू, विदेशीका दासहरू मात्रै यहाँ तयार गर्ने हो। यसलाई अन्त्य गर्नैपर्छ। कि तपाईँ पूर्ण रूपमा मलाई देश चाहिँदैन भन्नुहोस्, देश चाहिन्छ भने राजा सहितको मात्रै हुन्छ, देश नभए हुँदैन।
यो सरकार एमसिसीलाई पूर्ण रूपमा पास गर्ने हेतुका लागि बनाइएको सरकार हो, एमसिसीले बनाएको सरकार हो भनेर पनि चर्चा भइरहेछ नि सर। यो सरकार
प्रमाणित छ, अगाडि छ, सबै अमेरिकन एजेन्टहरू छन्, उसले वेबसाइटमा राखिदिएको छ, वेबसाइटमै राखिदिएको छैन।
कसरी?
अमेरिका त साह्रै राम्रो देश पो हो त, तपाईँको अर्को देशमा आफ्ना चाहिँ जासुसहरू खडा गऱ्यो भने उसले अरू अरू देश जस्तो लुकाई लुकाई पैसा खुवाएर बनाउँदैन, उसले सिधा वेबसाइटमा राखिदिन्छ, राखिदियो, सबैको देखियो होइन र? एमसिसीका गलतभन्दा गलत तपाईँको चाहिँ त्यो टर्म्स कन्डिसन्सहरूमा चाहिँ सिग्नेचर गर्ने, त्यसको योजना बनाउने मान्छेहरू नै यसमा छन् होइन।
नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवाले अब आफू पार्टी सभापति नबन्ने एक किसिमको घोषणा गरे, यसमा तपाईँको भनाइ के छ सर?
अब त्यो त्यहाँ को बन्छ को बन्दैन होइन कि, त्यहाँ जो बने पनि एउटै हो, त्यहाँ त्यो गणनै गर्नु हुँदैन।
फरक पर्दैन?
त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी यस्तो को होइन, यो संविधान मान्ने सबै के, इन्क्लुडिङ रासोपा।
तर एमाले त ओलीलाई नै अब फेरि पुनर्स्थापना गराउँछौँ, फेरि प्रधानमन्त्री बनाउँछौँ, आन्दोलन छेड्छौँ भनिरहेछ सर।
त्यही त भनेको छ, त्यही भनेको यो संविधान मान्नेमा नि को त्यो दल हुन्छ। अहिले नेपालको सार्वभौमिकता अखण्डता बचाउने चेतना भएको मान्छेको ज्ञान ओली, देउवा, प्रचण्ड र तिनका सबै पार्टीहरूका नेताभन्दा पनि निकै महान छ, निकै माथि छ। सडकमा उभिएर अब यी दलहरू काम लागेनन्, यो संविधान काम लागेन भनेर तर्कसहित प्रमाणसहित अघि मैले भने जस्तो यो संविधानले कसरी जेन्जीलाई कहिल्यै पनि राष्ट्रिय सभाको सदस्य पनि हुन दिएन, कहिल्यै कसैले बतायो? तर यो वरिष्ठ विद्वान डाक्टर वकिलहरू सबै मान्छे खराब, संविधान खराब छ। यही संविधानले हो जेन्जीलाई यसरी आगो बाल्ने बनाएको, किनभने संविधानले जेन्जीलाई लेखेरै प्रतिबन्ध लगायो के 45 वर्ष हुन नपुगिकन तपाईँको 35 वर्ष नकटिकन सांसद हुन नपाउने राष्ट्रिय सभाको, यस्तो जेन्जी विरोधी संविधान राखेर संविधान त ठिकै छ भन्ने पटमूर्खहरूले गर्दाखेरि यो स्थिति भएको हो नि। त्यसैले हामीले यो संविधानमा के के खराबी छ स्वागत नेपालले सारा बताइदिएको छ। त्यस्ता ती पिएचडी सिएचडी यी वरिष्ठ विद्वान प्रधान न्यायाधीश भइसकेकाहरूको यति पनि ज्ञान छैन संविधान कति जेन्जी विरोधी छ भन्ने कुरा, र मैले बताइदिएँ। र यो कुरो बुझ्ने ती डाक्टर साक्टर प्रधान न्यायाधीशभन्दा धेरै महान चेतनाको युवा हो, महान चेतनाको जेन्जी हो, जसले यो संविधान स्वागत नेपालले भने बमोजिम र संविधानमा लेखे बमोजिम 35 वर्ष पुरा नभएको मान्छे जेन्जी चाहिँ सांसदै हुन पाउँदैन राष्ट्रसभाको भन्ने बुझो। जसले 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन भन्ने कुरा चाहिँ संविधानमा यति खराब कुरा रहेछ भन्ने बुझो, मैले बुझाइदिएँ। ती मान्छे यी डाक्टर साक्टरभन्दा धेरै महान चेतनाका मान्छे हो। त्यसकारण एउटा मान्छे यो संविधान विरुद्धमा सैद्धान्तिक रूपमा राजाका समयमा स्वतन्त्रहरू मात्रै उम्मेदवार हुन पाउने, राजाले श्रमजीवी मान्छेलाई अर्काको जमिन हलिया जोधाहा किसान बनेर जोतिरहेकोलाई मैयानी हक कायम गरेर आफै जमिनको मालिक बनाइदिएको त्यो महान क्रान्तिकारी परिवर्तनलाई जसले बुझ्यो राजाको त्यो कदमलाई, र भ्रष्टाचार गर्न नपाएर राजा विरुद्ध खडा भएका दलहरू र कथित विद्वानहरू भन्दा बढी बुझ्यो उसले, जसले स्वागत नेपालको यो कुरा बुझ्यो। हेर्नु, पञ्चायतको संविधानमै राइट टु रिकल थियो, धारा 37 को उपधारा 1 खण्ड चमा यो कुरा जसले बुझाइदियो। स्वागत नेपाल नजन्मेको कारणले यी तथाकथित विद्वान वरिष्ठ प्रधान न्यायाधीश वकिलहरूले लुकाएर छिपाएर राखेका थिए। मैले प्रश्न गरिदिएको छु देशभरिका युवाहरूलाई, पञ्चायतमा राइट टु रिकल थियो, पञ्चायतमा स्वतन्त्र उम्मेदवारहरूले मात्रै चुनाव जित्थे, पञ्चायतमा जोत्ने जमिन जसको हुन्थ्यो उसले जमिन प्राप्त गर्थ्यो। यिनीहरूले क्रान्तिकारी भूमि सुधार भनेर आफ्नै कार्यकर्ताहरूलाई बाँडे,
घर कसको पोत, जमिन कसको जोत्नेको, घर कसको पोत्नेको।
जोत्नेको पोत्नेको। यो नारालाई कार्यव्यवहारमा अनुवाद गरेको राजा महेन्द्रले थियो। अब मैले बुझाइदिएँ, हाम्रो पुस्ताले बुझाइदियो। अघिल्लो पुस्ताको यो तथाकथित चाहिँ डाक्टर वकिल लेख्ने होइन, प्रधान न्यायाधीश हुने, यस्ता यी कानुनको खोल ओढेर तपाईँको जनतालाई झुक्क्याउने तथाकथित मानवाधिकारको कुरा गर्नेहरूबाट अब जेन्जी पुस्ता पूर्ण रूपमा कुरा बुझेर अब राजा चाहिन्छ भन्नेमा आइसकेको छ।
ए जेन्जीले अब राजा खोज्न थाल्यो।
राजा जेन्जीले त्यस कारण जेन्जीले चाहेको स्वतन्त्र होइन, दलबाट बाहिरको राजाको पालामा हुन्थ्यो उम्मेदवार सबै स्वतन्त्र उठेर, अनि त्यसपछि जो पनि उठ्न पाओस्, जसले पनि तपाईँको उठेर जितेर आएर स्वतन्त्र रूपमा संसदमा गइसकेपछि त्यहाँबाट छानियोस्, अथवा प्रधानमन्त्री चाहिँ स्वतन्त्र रूपमा हरेक मान्छेले चाहिँ छान्न पाओस्, जसले जमिन जोतेको छ उसैको होस् होइन, तपाईँको चाहिँ मैयानी कायम लगाएको, यी सबै कुराहरू कसले गर्यो? राजाले गर्यो होइन। यो कुरा त अहिले बुझ्न थाले त मान्छेहरूले।
तर यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ, यो संविधानले काम गर्दैन भनेर राजसभाका सभापति रवि लामिछानेले पनि जेलभित्रबाट भने होइन सर?
फेरि त्यस्तै छट्टु कुरा छ त। पुनर्लेखन भनेको नि यो किताब छ नि, यो भनेको मैले 2062-63 उसमा होइन, यो सब तपाईँ जुन फोटोहरू देख्नुहुन्छ नि, जनताको इच्छापत्र, मैले संविधान सभालाई त्यति बेलाको 75वटै जिल्ला घुमेर जनताको इच्छा बमोजिम संविधान कस्तो बन्नुपर्छ भनेर सबै विषयगत समिति 11वटा विषयगत समितिलाई ल्याएर जनताको इच्छा यो छ है, 45 वर्ष पुग्ने नकुर्नुहोस्, राष्ट्रिय सभामा पनि जेन्जीलाई राख्नुहोस् भन्ने सुझावहरू राखेर दिएको सुझाव हो कि।
भनेको संविधान पुनर्लेखन भनेको के हो?
अब मैले भनेको यो त्यति बेला हामीले तयार गऱ्यौँ नि, यो चाहिँ media initiative for right security and social transformation MIRIST नेपालको तर्फबाट त्यति बेला पत्रकार साथीहरू इत्यादि सुरेश आचार्यजी यसको चाहिँ होइन अध्यक्ष हुनुहुन्थ्यो। यो लेखेकोलाई नि तपाईँले फेरि यहाँ बसेर यही लेख्नु भने पुनर्लेखन हो कि। पुनर्लेखन भनेको रिराइटिङ, रिराइटिङ भनेको के? एडिटिङ होइन,
गर्नुपर्ने के हो? नयाँ लेख्नुपर्ने।
नयाँ लेख्नुपर्ने, पुरानोलाई नै फेरि लेखाउने रिराइटिङ हुन्छ। के को पुनर्लेखन? हावादारी गफतिर हुन्छ, पुनर्लेखन होइन। पुनर्लेखन भनेको पहिला जे थियो त्यही बसेर खुरुखुरु सार्नेलाई पुनर्लेखन भन्छ। यसो छ
अब यो सरकारको अवधि कति सर? अघि पनि प्रश्न आएन।
होइन। अवधि त यसको यो तुरुन्तै ढल्छ, राज संस्था तुरुन्तै स्थापना तुरुन्तै ढल्छ।
यो सरकार तुरुन्तै कसले ढाल्छ?
हामी जनता, जेन्जी, सच्चा नेपाली नागरिक, देशभक्त नागरिक, राष्ट्रवादी,
तर हिजो नागरिक जसरी ओतप्रोत भएर आए, तर फेरि त्यो माहौल अहिले फेरि सेलाइसकेको छ।
विदेशी दलाल भन्ने चिनिहाल्यो, डाक्टर वकिल भनेका कुनै के केहरू पनि त्यस्तै रहेछन् थाहा भइहाल्यो। प्रधान न्यायाधीश भनेको पनि हामीले प्रश्न देखाइदिइहाल्यौँ, एउटा काङ्ग्रेस कार्यकर्ता आएर बसेको छ।
यो टिओबीको बारेमा के बुझ्नु भएको सर?
मलाई केही पनि थाहा छैन यसको बारेमा। एउटा चाहिँ टिबेटन ओरिजिनल ब्लड भनेर मैले त्यो वेबसाइटमा देखेँ होइन। अब तिब्बतेली भाषा चाहिँ नेपालको भाषा विज्ञानमा पनि पढाइ हुन्छ है, इमान्दारीपूर्वक सत्यतापूर्वक बोल्नुपर्छ। पूर्वेली भाषा यो तपाईँको चाहिँ अब पश्चिमा भाषा, परपश्चिमा भाषा, मझपश्चिमा भाषा, तिब्बतेली भाषा होइन, खसारे भाषा के के इत्यादि पढ्दाखेरि तिब्बतेली पनि एउटा हामीलाई कोर्समा पढाइन्थ्यो नेपालभित्रकै। त्यो चाहिँ तिब्बततर्फको प्रभावमा चढ्दै बढ्दै हुर्किँदै फैलिँदै गरेको नेपाली भाषाकै एउटा उपभाषिका भाषाको रूपमा आएको कुराहरू पढाइन्थ्यो। त्यो ठ्याक्कै चाहिँ ओरिजिनल ब्लड भनेर भनेको के हो मलाई त्यो संस्थाको बारेमा थाहा छैन। यो चाहिँ धेरैतिरबाट यसको फुल फर्म पनि धेरै धेरै खालको मैले देखेँ, मलाई वास्तवमा थाहा छैन।